एउटा एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले भन्नुभयो कि राष्ट्रको हस्तक्षेपको कुरा आयो। नाउ अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ मैले एन्ड राष्ट्रको हस्तक्षेप पनि कुन कन्टेक्स्टमा भनेपछि आज एउटा सिम्बलमा गरेको छ भनेपछि भोलि अन्य जातिको या भन्छ अन्य ल्याङ्ग्वेजमा कल्चरमा पनि गर्न सक्छ।
हो।
सो स्नो बलको इफेक्टको कुरा गरिरहेछौँ हामी। फ्रिडम अफ स्पिचको म एकदमै ह्युज एउटा वेमा प्रमोटर पनि हो, होइन, हुनुपर्छ, एब्सोल्युट फ्रिडम अफ स्पिच हुनुपर्छ जस्तो लाग्छ।
ओके।
सबै चिज फ्रिडम अफ स्पिच भन्दैमा त्यहाँ नुसेन्सहरू नआउला भन्न सकिँदैन, आउँछ नै, डेफिनेटली नै आउँछ।
हो। हो।
तर त्यो भन्दैमा स्पिचलाई चाहिँ कन्ट्रोल गर्नु हुँदैन। त्यो गर्न थाल्यो भने त्यसले अर्कै रूपमा लिन्छ, भोलि गएर आज एउटा सानो कुरा होला, भोलि बढ्दै जान्छ, भोलि पर्सि बढ्दै जान्छ। अनि खासमा मोस्ट हिस्ट्रीमा हेऱ्यो भने मान्छेलाई कन्ट्रोल गर्नलाई सुरुमा ल्याङ्ग्वेज नै कन्ट्रोल गरिन्छ, किनभने त्यसले न्यारेटिभ्सहरू सेट गरिन्छ। सो यो मलाई एउटा एकदमै अलिक डेन्जरस लाग्छ जुन नेपालमा मलाई त एट टाइम्स म ओभरथिङ्क गरेर हो कि जस्तो लाग्छ, बट then यतिचोटि हिस्ट्री रिपिट भइसकेको छ, यतिचोटि यस्तो कुराहरू भइसकेको छ कि अलिकता केही हुने बित्तिकै होइन we need to be careful, अनि टाइममै चाहिँ अलिकता हुन्छ नि त्यो बाङ्गिन दिनु हुँदैन जस्तो लाग्छ एउटा कुरा।
हो।
अर्को कुरा तपाईँले भन्नुभयो जुन चाहिँ title is more important than content, जुन अहिले पनि छ त्यो है, जुन तपाईँले डक्टरको कुरा गर्नुभयो ओर योभन्दा अगाडि हामी छालाको कुरा गरेर आएको थियौँ होइन।
हो। हो।
सो एट टाइम्स के भएर जान्छ भनेपछि एकाडेमियामा हेर्ने हो भने अफकोर्स मेडिकल फिल्डमादेखि लिएर हिस्ट्रीमा होस्, ल्याङ्ग्वेजमा होस्, सबैतिर एक्सपर्टहरू हुन्छ, उहाँले आफ्नो लाइफ नै डेडिकेट गर्नुभएको छ। तर त्यो भन्दैमा यस्तो होइन कि एट टाइम्स प्रोडिजीहरू नजन्मिने होइन।
हो।
एट टाइम्सहरू त्यो टाइटल ठिक छ, त्यसले रेस्पेक्ट पाउनुपर्छ, तर कोहीसँग टाइटल छैन भन्दैमा उसको कुराहरू या उसको तर्कहरूलाई चाहिँ डिस्कार्ड गर्नु मिल्दैन। We see that अहिले आर्ग्युमेन्टहरूमा एकदमै धेरै कुनै चिजमा तपाईँको अलिकति डिफ्रेन्ट बिलिफ्स छ, केही कुराहरू तपाईँले भेटाउनु भएको छ या क्वेसन गर्नुभएको छ भने who are you to question भन्ने काइन्ड अफ एउटा नेरेटिभ आउँछ। मिडिया र न्युजलाई कम्बाइन गरेर हेर्ने हो भने यो एकदमै प्रेभलेन्ट छ। इफ मसँग केही टाइटल छैन भने मेरो ओपिनियनको भ्यालु नै छैन जस्तो हिसाबले गर्छन्। Yet time and again it's been proven जिनियसेसहरू यस्तै नै निस्किया छन्। सो त्यो भन्दैमा सबैजना टाइटल नहुँदैमा खतरा हुन्छन् भन्न खोजा चाहिँ होइन, तर डेफिनेटली सबैलाई चाहिँ को कन्टेन्टलाई चाहिँ सिरियसली हेर्नुपर्छ। यो दुईवटा चिजलाई कसरी ट्याकल गर्ने त अब?
It's very philosophical question हेर्नुहोस् है, कि मान्छेलाई टाइटलले कति अथेन्टिसिटी प्रदान गर्छ। हामीले हाम्रो घरको आमा हजुरआमाहरूलाई हेरौँ, इन्टेलिजेन्सिया उहाँहरूले प्रयोग गर्ने एउटा वृक्षको जस्तै हुन्छ। एउटा बोटको एउटै ठाउँबाट आएको डाँठमा जराबाट पानी आउँछ, त्यो एउटै जराले पुर्याउँछ, तर फुललाई रङ्गीन बनाउँछ, पात पनि रङ्ग नै हो तर हरियो बनाउँछ। यहाँनिर गुलाबको फुल रोप्नुहोस् वा यहाँ मेवा रोप्नुहोस् या नजिकै कागती रोप्नुहोस्, त्यही माटो एउटालाई अमिलो बनाउँछ, एउटालाई गुलियो बनाउँछ। एउटै बोटमा पनि त्यसले पातलाई तितो बनाउँछ र फललाई गुलियो वा अमिलो बनाउँछ। त्यही जराले छानेर पठाउँछ अमिलो हुने तत्त्व र गुलियो हुने तत्त्व, फुललाई रातो बनाउने तत्त्व र पातलाई हरियो बनाउने तत्त्व त्यही जराले छानेर पठाउँछ। उसले कहीँ पढेको छैन। ऊभित्र भएको त्यो इन्टेलिजेन्सिया हाम्रो आमाले, हामी छोरा भएर जन्मियौँ तपाईँ र म, हामी जन्मिँदाखेरि आमाले दिने दुधको पौष्टिकता, त्यसको क्वालिटी फरक हुन्छ र छोरी जन्माउँदाखेरि आउने त्यसको बाक्लोपनामा फरक हुन्छ। हेर्नुहोस्, इन्टेलिजेन्सिया आमाभित्र भएको। तपाईँलाई एउटा कुखुराको हेर्नुहोस्, यो दधी सापकोटा जो वनस्पति र यो पशुपक्षी विज्ञ हुनुहुन्छ, फ्रान्समा बसेर किताबहरू लेखिरहनु भएको छ। मैले उहाँको लेटेस्ट एउटा किताब पढेको छु। कुखुरालाई पनि अर्को भालेले बलात्कार गर्यो भने उसले त्यो तत्त्वबाट बच्चा जन्माउने कि अन्डा पार्ने कि त्यो तत्त्वलाई इग्नोर गरेर पौष्टिक पदार्थको रूपमा मात्रै ग्रहण गर्ने भन्ने उसले डिसाइड गर्न सक्छ। मान्छेले सक्दैन नि। पेटमा पऱ्यो भने बच्चा जन्मिन्छ। आमा मात्रै त्यस्तो मान्छे हुनुहुन्छ जसले 3 जना छोराछोरीलाई वा 5 जनालाई एउटै स्याउ बराबरी काटेर खान दिन सक्नुहुन्छ। उहाँले कुनै विश्वविद्यालय पढ्नु भएको छैन। उहाँले थाहा पाउनुहुन्छ कि मेरो बच्चा साँच्चै भोक लागेर रोएको हो कि मेरो अनुहार हेर्न मात्रै निहुँ बनाएर रोइरहेको छ। बच्चालाई समातेर ल्याएर अनि स्तनपान गराउँदा उसले खाँदैन दुध, आमाको अनुहार हेर्न मात्रै खोजिरहेको हुन्छ। आमाले त्यो रुवाईबाट थाहा पाउँछिन् कि यो मेरो अनुहार हेर्न मात्रै रोइरहेको छ कि साँच्चै यो भोक लागेर रोइरहेको छ। यो इन्टेलिजेन्सिया मैले अघि भनिरहेको त्यो विश्वविद्यालय गएर प्राप्त हुन्छ। तपाईँ इन्डियाको रामानुजन हेर्नुहोस्, उहाँ एक कक्षा पढ्दा 3 कक्षालाई ट्युसन पढाउनुहुन्थ्यो, 3 पढ्दा 8कोलाई पढाउनुहुन्थ्यो। उहाँले प्रोपाउन्ड गरेको चाहिँ म्याथमेटिक्सको प्रिन्सिपल्सहरू अहिले पनि विश्वका धेरै विश्वविद्यालयले प्रयोग गर्न सकेका छैनन्। उहाँ जुनसुकै विषयको इक्जाम पनि म्याथमेटिक्समा दिनुहुन्थ्यो। जस्तो भनौँ अहिले कि माओवादी कसरी यसरी चाहिँ 81 आयो, फेरि यो अवस्थामा पुग्यो। उहाँलाई यो क्वेसन दिने हो भने उहाँले स्टेटको यति आर्म थियो, माओइस्ट रेबलको यति थियो, इन्टरनेसनल सपोर्टहरू यति थियो, यो थियो, यो गर्दा यसको इक्वेसन यो हुन्छ र यसरी आयो भन्नुहुन्छ। अरू सबै विषय फेल हुनुहुन्थ्यो, म्याथ्सको चाहिँ उहाँ 3मा पढ्दा 8लाई पढाइदिनुहुन्थ्यो। हेर्नुहोस्, एउटा विषयमा मान्छे विज्ञ हुन्छ। हामीले अहिले त्यो टाइटल भन्दैछ है मैले, तपाईँले एग्रिकल्चरल इन्जिनियरिङ पढ्ने नेपालका विद्यार्थीसँग पक्कै साथीभाइ हुनुहुन्छ होला, उहाँहरूले 14वटा विषयको इक्जाम दिनुहुन्छ।
हो।
मतलब 14वटा इन्जिनियरिङ उहाँले त्यहाँ अलिकति कुलो कुलेसोको पनि पढ्नुहुन्छ, अलिकति सिभिल पढ्नुहुन्छ, अलिकति धेरै थोक पढ्नुहुन्छ, त्यो गोठ बनाउने कुराहरूदेखि लिएर। एउटा किसान त्यसले मकै पनि राम्रो फलाउँछ, ऊ मकैको विज्ञ हो। उसले धान पनि राम्रो फलाउँछ, धानको विज्ञ हो। उसले मोही बनाएर अनि घिउ निकाल्ने कला पनि राम्रो जानेको छ, दाम्लो पनि राम्रो बाँट्न जान्दछ, नाम्लो पनि राम्रो बुन्न जान्दछ। ऊ यति धेरै काम गर्छ बिहानदेखि बेलुकासम्म, हामी उसलाई व्यस्त, हामी उसलाई विज्ञ देख्दैनौँ। जङ्गलबाट एउटा मुढो काठको काटेर लिएर आएर कस्तो मजाले तासेर हलो बनाउँछ र खेत जोत्छ। ऊ कृषि इन्जिनियर हो। नेपालको परम्परागत कृषि प्रणालीले धानेर यहाँसम्म ल्याएको छ। कृषि मन्त्रालयले राख्नुपर्ने विज्ञ यस्तो हो। तर नार्कमा हेर्नुभयो भने मकैमा पिएचडी गरेको बेग्लै विज्ञ हुन्छ, धानको बेग्लै हुन्छ, भैँसीको बेग्लै हुन्छ, तर त्यो एउटा किसानले सबै थोक जान्दछ। हामी उसको विज्ञता, उसको व्यस्तता, तपाईँ हामीले चाहिँ बिहान कलेज पढायो, दिउँसो अदालतमा बहस गर्यो, बेलुका मिडियामा बसेर चाहिँ एडिटिङ उसमा काम गर्यो, किताब पनि लेख्यो कि मल्टी ट्यालेन्टेड भन्छन् मान्छेहरू। त्यो एउटा किसानले हेर्नुहोस् कति ट्यालेन्ट छ। अघि भनेको त्यो कुखुरा हेर्नुहोस् वा आमाको इन्टेलिजेन्सिया हेर्नुहोस्, ट्यालेन्ट कति हुनुहुन्छ। यो संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छे जो थियो होला, त्यसलाई परीक्षामा उसले लेखेको कपी चेक गर्नेले कति पढेको थियो? जो संसारको पहिलोचोटि एक कक्षा पास गर्दै थियो त्यसको इक्जामको कपी चेक गर्नेले एक पनि पढेको थिएन, किनभने for the first time class 1 को इक्जाम भइरहेको थियो। यसले गर्दा के हुन्छ भने अब पहिलो पिएचडीको चाहिँ गाइड गर्नेवाला को थियो? नन पिएचडी थियो। अहिले पछाडि मात्रै पिएचडी गर्नुभयो डाक्टर पी खरेल। हाम्रो सेन्ट्रल युनिभर्सिटीमा मास कम्युनिकेसनमा उहाँ पिएचडी गराउनुहुन्थ्यो। उहाँले धेरैले पिएचडी गराइसकेपछि आफूले पिएचडी गर्नुभयो। अस्ति हेर्नुहोस्, हामी सबैको गुरु हुनुहुन्छ जर्नलिजम इन न्यू वर्ल्ड उहाँले लेख्नु भएको छ, राइजिङ नेपालको सम्पादक हुनुहुन्थ्यो। हेर्नुहोस्, अब त्यो विज्ञता अनि त्यो टाइटल भएर मात्रै आउने होइन रहेछ। एउटा र त्यो पहिलोचोटि एक कक्षा पास गर्दै गर्ने मान्छेको कपी चेक गर्ने मान्छे भन्दा अगाडि के छ भने common sense. Common sense without education is better than education without common sense. त्यो कमन सेन्स छ भने, यो फेरि मैले भनेको होइन, यो तपाईँको चाहिँ रोबर्ट ग्रिन्ज भन्ने अमेरिकन होइन पोइटले भन्नुभएको। मलाई यति कन्भिन्स्ड भएँ म त्यो उहाँको चाहिँ होइन उसबाट। यसो भएको हुनाले म चाहिँ मान्छेको टाइटल इत्यादि यो सबै त्यो हेर्न हुन्न भन्छु। धेरै मान्छेले हेर्दैनन्, यहाँले पनि हेर्नुहुन्न। तर यसलाई बुझेर तपाईँ हामीले व्यवहार गर्ने भन्दा पदमा हुने न्यायाधीशहरू, राष्ट्रपति, प्रधानमन्त्री, प्रहरी प्रमुखहरू, निजामतीका चाहिँ जिम्मेवार मान्छेहरू, यिनीहरूले बुझिदिने हो भने टाइटल हेर्नुहोस् न, हामी कहाँ कृषि मन्त्री हुन लजाउँछ, उसलाई गृहमन्त्री नै हुनुपर्छ, उसलाई प्रधानमन्त्री नै हुनुपर्छ, शिक्षा मन्त्री हुन लजाउँछ। वरीयता क्रममा हेर्नुहोस् त, प्रधानमन्त्री त प्रधानमन्त्री भइहाल्यो, त्यसपछि एकै नम्बरमा प्रधानमन्त्री पछि कृषि मन्त्री हुनुपर्छ कि पर्दैन? सबभन्दा माथिको मन्त्री भनेको वरीयतामा। त्यसपछि शिक्षा हुनुपर्छ होला, विज्ञान प्रविधि। अनि दृष्टिकोणै त्यस्तो बनेको छ कि किसान हुनु, शिक्षकको मन्त्री हुनु, अब महिला बालबालिका मन्त्रालय लगेर जोडिदिएको छ। महिलासँग बालबालिका नै जोड्नुपर्ने होला र? आइमा केटाकेटी कुरा यस्तै हो भनेको सुनिन्छ ठाउँ ठाउँमा। अनि मन्त्रालय पनि महिला बालबालिका मन्त्रालय।
हो,
यो दृष्टिकोण हो कि यो कहाँ कहाँ रिफ्लेक्ट भइरहेको हुन्छ, हामीले यसलाई मिहिन ढङ्गले हेरेका हुँदैनौँ। त्यस कारण टाइटल ठुलो कुरा हुँदै होइन, तर हाम्रो समाज अझै पनि फ्युडल सोसाइटीको एउटै सिम्बोल हुन्छ। तपाईँ म चाहिँ केही हुँ भन्ने देखाउनु भएन भने तपाईँको कुरा पनि सुन्दैन फेरि सोसाइटीले। समस्या त्यहाँ पनि छ। यसो भएको हुनाले हामीले कसले बोलिरहेको छ त्यसमा ध्यान दिन्छौँ, के बोलिरहेको छ त्यसमा ध्यान दिनु।
100% जुन तपाईँले अघि भन्नुभयो नलेज र कमन सेन्सको कुरा, I think lot of times अहिले के भइरहेको छ भने मान्छेको कमन सेन्स अलिक कम भएको छ। जब मैले देख्छु कि केही टाइटलको बेसिसमा एन्ड हो मेबी 90 स्ट्याटिस्टिकली हेऱ्यो भने 90% अफ the times त्यो टाइटलले एउटा केही ट्र्याक रेकर्ड देखाउँछ, यसरी टाइटल पाउने पनि होइन, तर जे बोल्दाखेरि पनि त्यो सबै राइट हुन्छ र टाइटल नभएको मान्छेले बोलेको अर्थ छैन भन्ने एउटा जुन सेन्टिमेन्ट छ, मलाई त it doesn't make sense to me.
एकदमै सही भन्नुभयो। यो चाहिँ अघि हामीले कुरा गर्दै थियौँ, म अष्टावक्र महाकाव्य अहिले पढिरहेको छु, अष्टावक्र महागीता। त्यहाँ अष्टावक्र चाहिँ राजर्षि जनकको चाहिँ राजसभामा पुग्दाखेरि उहाँलाई 8 ठाउँमा भाँचिएको त्यो शरीर देखेर मान्छेहरू हाँस्छन्। त्यो हाँसेपछि यो चमारहरूको भेलामा के भइरहेछ उनले भन्छन्। आफूहरूलाई चमार भनेपछि अत्यन्त रिसाउँछन्, तर राजर्षि जनकले बाहिर चाहिँ पठाइदिन्छ, त्यसमा अन्यथा हुन दिँदैन। जसले मान्छेले के भन्न खोजिरहेको छ कन्टेन्टमा ध्यान दिँदैन र उसले छालामा मात्रै ध्यान दिन्छ भने त्यो चमार बाहेक केही पनि होइन, त्यसको टाइटल चमारै हो। मैले यो अन्य कुनै हिसाबले घृणास्पद हिसाबले भन्न खोजेको होइन, त्यो लिट्रेचरमा जे छ मैले त्यो मात्रै बरो गरेर सुनाएको हो। अब त्यसपछि राजर्षि जनकले एकचोटि बाटोमा चाहिँ अष्टावक्रलाई भेटेपछि उहाँले माफी मागेर सबै कुराहरू गर्नुहुन्छ। उहाँलाई यति राम्रोसँग बुझाइएको छ कि टाइटल होइन है, कन्टेन्ट के हो। अघि मैले जोड्न खोजेको जस्तो फ्रिडम स्पिचमा पनि हामी थियौँ, हाम्रो एक्सप्रेसनको फ्रिडमको लिमिटेसन के हो, कसले भन्दैछमा हेर्ने, के भन्दैछ नहेर्ने। चाइनिज सुप्रिमो नेपाल आउँदाखेरि हामीले उसले उत्सर्जन गरेको कार्बन मोनोक्साइड इत्यादिको बदलामा नेपाललाई हरेक वर्ष चाहिँ 4 अर्ब रुपियाँ दिनपर्छ भनेर हामीले डेमोन्स्ट्रेट गऱ्यौँ।